राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन, तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश पोख्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ।
हैन। तर अहिले चाहिँ सबै घैँटे काङ्ग्रेस भयो, पढ्नै छाडे। मैले अस्तिसम्म जय नेपाल भन्ने दाइ चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ भने त्यो सन्तुलन हो हैन। तपाईले मेरो मान्छेलाई छोएपछि म महाभियोग लगाइदिउँला भनेर थर्काएर राख्नु भएको छ विभिन्न निकाय, अनुसन्धान गर्ने निकायलाई, त्यो सन्तुलन हो हैन। उहाँहरूलाई प्रश्न सोध्नुहोस् न। लोकतान्त्रिक अभ्यास जुन मूल्य मान्यता सिद्धान्त, आधारभूत सिद्धान्त अनुसार त उहाँले गरिरहनु भएकै छैन हैन। प्रश्न त उहाँहरूमा उठ्छ नि। हामीलाई किता क्लियर गर्नु भन्नुहुन्छ, हामी व्यवहार क्लियर गर भन्छौँ उहाँहरूलाई।
गणतन्त्रवादी दलहरूको बैठक पनि बालुवाटारमा बस्यो, तपाईँहरूलाई बोलाइएन कि, बोलाएर जानु भएन कि? तपाईँहरू त गणतन्त्रवादी दलै हो भनेर दुई दुईचोटि जलेश्वरमा एउटा दस्तावेज पनि छँदैछ, अस्ति भर्खरै त्यो पनि छँदैछ।
होइन, त्यो त हामी हिजो भएको बैठक त सर्वदलीय बैठकै मान्दैनौँ हामी, किनभने सर्वदलीय भनेपछि चौथो राष्ट्रको चौथो ठुलो दललाई चाहिँ त्यहाँ समेटिएको छैन होइन।
के भयो यथार्थ बताइदिनु त। गणतन्त्रवादी भन्ने
हामी त गणतन्त्रवादी नै हौँ भनेर हामीले मजाले भनेका छौँ त प्रस्तावनामा। त्यहाँ के विमति रह्यो त?
त्यसो भए किन बोलाएन तपाईँहरूलाई?
हामीले त यो गणतन्त्रलाई मानेर हामीले यसैको निर्वाचनमा टेकेर यो व्यवस्थामा आइसकेका छौँ, यहाँ सांसद भएका छौँ र हामी 84को निर्वाचन पर्खिरहेका छौँ, त्यसको तयारी गरिरहेका छौँ भने यसमा कहाँनिर प्रश्न उठ्यो? के प्रश्न गर्नु पर्यो तपाईँहरूले?
ल हो लोकतन्त्र सर।
ल है चाँडै म हाम्रो बैठक छ।
मान्यज्यू, आज तपाईँको पार्टीकै तर्फबाट प्रश्न गरौँ पहिला त। जसरी चाहिँ सभापतिको रूपमा फेरि रविजी आउँदै हुनुहुन्छ, के छ तयारी? अनि अब चाहिँ कतिपयले चाहिँ फेरि मुद्दा रहँदा रहँदै पनि सभापतिलाई किन फर्काउन लागेको भन्ने प्रश्न पनि गरिरहेका छन्। खास गरेर सभापतिलाई अहिले मुद्दा छँदा छँदैको अवस्थामा किन फर्काउन लाउनु भयो?
कार्यवाहक सभापति भनेर उहाँले दिनुभएको थियो। अब त्यो चाहिँ उहाँ आजबाट फेरि उहाँले सभापतित्व गर्दै हुनुहुन्छ पार्टीको, र यसलाई समग्र पार्टीले राम्रोसँग स्वागत गरेको छ, कानुनी सल्लाह पनि लिई नै राख्नु भएको छ। अब यो त्यो मात्र होइन, कुनै पनि आधारविहीन तरिकाले भनौँ न आधार नपुगिकन जुन संसद पदबाट निलम्बन भएको थियो त्यो पनि फुकुवा माग गरि नै रहेका छौँ हामीले। उहाँले पत्र पनि बुझाउनु भएको छ, कानुनी लडाइँ पनि लड्दै हुनुहुन्छ होइन यसको लागि, र यहाँ सभामुखज्यू समक्ष हामीले पत्र पनि बुझाएका थियौँ पार्टीबाट। अब यो चाँडै नै निर्कल पनि हुन सक्ला।
अब यो भनेको आजबाट उहाँ पूर्ण रूपमा सभापतिको रूपमा आउनु।
र आज चाहिँ हाम्रो समिति मार्फत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समिति मार्फत हामीले नेपालकै पहिलो मेडिकल युनिभर्सिटीको लागि यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भएर अहिले आज संसदमा प्रतिवेदन बुझाइएको छ। हामीले के भन्दै आएको छौँ, हामीले समग्र पार्टीकै तर्फबाट र धेरै मान्यज्यूहरूले पनि संशोधन हाल्नु भएको थियो, कुलपति प्रधानमन्त्री हुने व्यवस्था चाहिँ हटाइनुपर्छ भनेर राख्नु भएको थियो। हामीले एकदम जोडका साथ सुरुदेखि नै यसैमा वकालत गर्दै आएका थियौँ। तर विभिन्न समिति मार्फत अब हाम्रो बहुमत पुग्दैन, लडाइँ भनौँ न एउटा समझदारीमा आउँदै गर्दाखेरि चाहिँ हामी कहाँसम्म पुग्यौँ, एउटा राम्रो सुरुवात कहाँ भयो भन्दाखेरि कुलपतिलाई चाहिँ दीक्षान्त समारोहको सहभागिता एउटा भनौँ न एउटा मानार्थको लागि मात्रै राखिने व्यवस्थामा गयौँ र सिनेटको अध्यक्षबाट चाहिँ प्रधानमन्त्रीलाई मुक्त गरियो जिम्मेवारी, उहाँलाई चाहिँ त्यो जिम्मेवारीबाट मुक्त गरियो। किनभने 17-18वटा युनिभर्सिटीमा प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था हुँदै गर्दाखेरि दीक्षान्त समारोहहरू वर्षौँसम्म रोकिने, सिनेटको बैठकहरू रोकिने, काम कारवाहीहरू रोकिने होइन, र राजनैतिक दबाब र हाम्रो जस्तो मुलुक जहाँ राजनैतिक अस्थिरता छ त्यसको राजनैतिक अस्थिरताको शिकार चाहिँ विश्वविद्यालय भइराख्ने भएको कारणले हामीले चाहिँ कुलपति नै अध्यक्ष, सिनेटको अध्यक्ष हुने व्यवस्थालाई चाहिँ यो हाम्रो विधेयकमा हटाएर यसमा चाहिँ हामीले शिक्षा मन्त्रीले चाहिँ सिनेटको अध्यक्षता गर्ने भन्ने व्यवस्था राखेका छौँ। यो मात्र नभएर हामीले यसमा उपकुलपति र रजिस्ट्रारको खुला प्रतिस्पर्धा मार्फत चाहिँ आउने व्यवस्था राखेका छौँ। प्रतिस्पर्धात्मक हिसाबले सिफारिस समिति मार्फत चाहिँ योग्यता क्रम अनुसारले नै छान्नुपर्ने भन्ने व्यवस्था राखेका छौँ। र त्यसबाहेक अन्य पदाधिकारीहरू जो प्रिन्सिपल, डिन, अस्पताल निर्देशक हुन्छन् होइन, उहाँहरूको पनि आन्तरिक प्रतिस्पर्धाबाट मात्रै आउन सक्ने भन्ने व्यवस्था राखेका छौँ। विज्ञहरूको व्यवस्था गर्ने पर्ने पदाधिकारीहरूमा भन्ने राखेका छौँ। फरक मैले अर्को एउटा के यहाँ राख्न चाहेँ भन्दाखेरि बन्द हडताल गर्न नहुने भनेर एउटा दफा नै हामीले थप गरेका छौँ यो विधेयकमा, जो चाहिँ यो इनिसियल ड्राफ्टमा थिएन, त्यसमा चाहिँ हामीले राखेका छौँ। कसैले पनि विश्वविद्यालयमा प्राज्ञिक मर्यादा अथवा भनौँ विश्वविद्यालयको यो एकाडेमिक इन्भाइरोमेन्टलाई खलल गर्ने गरिकन प्रतिकूल कार्यकलाप गरे, बन्द गरे, हडताल गरे भने सो कर्मचारी र शिक्षकलाई अथवा जो कोहीलाई पनि कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने, विभागीय कारवाही समेत गर्ने भन्ने व्यवस्था चाहिँ हामीले यो विधेयकमै राखेका छौँ भनेर यहाँ भन्न चाहे। र साथसाथै हाम्रो शिक्षा स्वास्थ्य समिति मार्फत हामीले नेपाल विश्वविद्यालय विधेयक जुन पारित गरेर अगाडि गरेर संसदबाट पनि अगाडि बढिसकेको छ, त्यसमा पनि हाम्रो विज्ञ नै कुलपति हुने व्यवस्था छ। हाम्रो योगमाया र मदन भण्डारी विश्वविद्यालयमा पनि यो नयाँ सुरुवात भइसकेको छ भने अब चाहिँ प्रधानमन्त्रीले, अब भनौँ न प्रधानमन्त्रीलाई हामीले संसदमा उपस्थित गराउनको लागि 4 दिनसम्म सिङ्गो प्रतिपक्षले संसद अवरोध गर्न पर्यो भनेको कति व्यस्त हुनुहुँदो रहेछ त प्रधानमन्त्रीज्यू भने 18वटा विश्वविद्यालयको कुलपति भइराख्दाखेरि कुल विश्वविद्यालयहरू त्यसै धराशायी भएका होइनन् नि त। जहिले पनि राजनैतिक अङ्कुश लगाएर राखिएको छ। जब जब पोलिटिकल एउटा फर्मेसन एउटा चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुने बित्तिकै कुलपति चेन्ज हुनपर्ने, रजिस्ट्रार चेन्ज हुनपर्ने होइन। अब अहिले भर्खर मात्र त्रिभुवन विश्वविद्यालयको भिसीले राजीनामा दिनुभएको छ भन्ने कुरा पत्रपत्रिकामा आइरहेको स्थिति छ होइन। यो प्रत्येक पटक चाहिँ गभर्मेन्ट चेन्ज भयो कि भिसीहरू चेन्ज गर्नुपर्ने हो त? यसलाई चाहिँ यो जुन राजनैतिक हस्तक्षेप र अस्थिरताको शिकार हुनबाट विश्वविद्यालयलाई जोगाउनुपर्छ, विज्ञ व्यक्तिहरू चाहिँ प्रधान के अरे कुलपति राख्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले एकदमै यो कुराहरू उठाइरहेका छौँ। अब बन्ने विश्वविद्यालयका विधेयकहरूमा पनि यो हामी निरन्तर आवाज उठाउनेछौँ। यसको सुरुवात चाहिँ यसबाट हामीले मानार्थ दीक्षान्त समारोहमा जाने र अनुगमन गर्ने मात्र उहाँको चाहिँ क्षेत्र अधिकार हुन्छ। सिनेटको अध्यक्षता अब प्रधानमन्त्रीले गर्नुहुन्न यो विश्वविद्यालय। यो चाहिँ हाम्रो पहिलो मेडिकल युनिभर्सिटी हुन्छ। यसको भर्ना र विद्यार्थीहरू लिने जुन शुल्कहरूको कुराहरू छ यो सबै चिकित्सा शिक्षा ऐन अन्तर्गत नै आउँछ र यो चाहिँ सुदूरपश्चिममा खोलिँदैछ। जुन गेटा मेडिकल कलेज बनाउने भनेर भवनहरू निर्माण भएको छ, 75 बिघा जमिन वर्षौँदेखि हाँसेर जिल्ल परेर बसेको छ। सेती प्रादेशिक अस्पतालमा चापाचाप बिरामीहरू छन् होइन, त्यहाँ सेवा दिन नसकिरहेको अवस्थामा यो समिति मार्फत हामीले नै जोड गरेर यसलाई द्रुत गतिमा लगेर यो चाहिँ अगाडि बढेको छ भनेर यहाँ भन्न चाहेँ।
अब यो अलिकति राजनीतिक प्रसङ्गमा जोड्यौँ। अहिले यो जुन पछिल्लो समय आज हामीले देख्यौँ संसदभित्र पनि तपाईँहरूको त्यत्तिकै घम्साघम्सी छ, अस्ति सडकमा पनि त्यस्तै थियो। अब यो संसदमा सांसदहरूले चाहिँ यो युद्धग्रस्तै भूमि बनाउन लागेको हो कि के हो? अब कहिले चाहिँ संसद चाहिँ अब राम्रोसँग गतिमा चल्छ, यो एउटा अहिले प्रश्न उठिरहेको छ क्या।
कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। यदि तपाईँलाई व्यवस्थामा प्रश्न गर्नु छ, व्यवस्थामा सुधार गर्नु छ भने बहुमतको सरकार बनाउनुहोस् न त, कसले रोकेको छ? जनतामा जाने, जनताको मत लिएर आउने, निर्वाचन कुर्ने, हामीले लोकतन्त्रको लागि जो शहीद हुनुभएका त्यत्रा उहाँहरूले होइन, जो अङ्गभङ्ग हुनुभएको थियो, बेपत्ता हुनुभएको छ, कतिले ज्यान गुमाउनु भएको छ होइन, परिवारहरू अहिलेसम्म पनि त्यसको न्याय पर्खेर बस्नु भएको छ होइन। भने मतलब आज आएर कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि होइन, व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि होइन। यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल हुँदै गर्दा परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ध्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन। भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। त भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएको जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको
होइन। हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म।
किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन। त्यहाँ पनि कमजोरी देखियो भनेपछि अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राज संस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला। तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य भनौँ न, यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताका लागि जनता तडपिरहेका छन् होइन। यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएन। उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी होइन आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जसले जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नु होला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ। तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
भयो साथीहरू, मानि जस्तो संसद अवरुद्ध थियो, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, सरकारले जवाफ दिनु पर्यो, कुलमान घिसिङलाई किन निकालेको भन्ने तपाईँहरूको गुनासो थियो। प्रधानमन्त्रीले जवाफ पनि दिनुभयो क्यारे, चित्त बुझ्यो कि बुझेन तपाईँहरूको चित्त?
चित्त बुझ्ने त जवाफै उहाँले दिनुभएको छैन होइन। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा कर्मचारी कुलमानजीलाई जुन उहाँ चाहिँ मन्त्रीप्रति लोयल नभएको कारणले, मन्त्रीप्रति वफादार नभएको कारणले कारवाही गरियो भन्ने जस्तो जुन अभिव्यक्ति दिनुभएको छ, यो चाहिँ एकदम खेदजनक छ, दुःख लाग्दो छ। यसबाट के स्पष्ट हुन्छ भने राजनीतिले, गलत राजनीतिले, स्वार्थको लागि राजनीति गर्नेहरूले सार्वजनिक संस्थाहरूलाई चाहिँ कसरी दोहन गरेर राखेका रहेछन्, आफ्नो अङ्कुशमा कसरी राखेका रहेछन् भन्ने कुरा संसदमै उहाँको अभिव्यक्तिबाट पनि आज थोरै स्पष्ट भएको छ होइन। शिक्षा हेऱ्यो त्यस्तै छ, विश्वविद्यालय हेऱ्यो त्यस्तै छ, भिसीहरूलाई राजीनामा दिन लगाइन्छ होइन।
मानिलियो मन्त्रीसँग लोयल हुनुपर्ने अथवा मन्त्रीसँग उत्तरदायी हुनुपर्ने हुँदैन कर्मचारीहरू, सरकार
सरकारी कर्मचारीहरू सरकारी संस्थाप्रति, नागरिकहरूप्रति, कर तिर्ने नागरिकहरू जो जिम्मेवार छन् उनीहरूप्रति, आफ्नो काम कर्तव्य अधिकारप्रति लोयल हुने हो, देशप्रति लोयल हुने हो, होइन? मन्त्रीप्रति होइन नि त, कुनै राजनीतिक दलप्रति होइन नि त, होइन? र यहाँ के गरिन्छ भने सही काम गर्ने कर्मचारीहरूलाई चाहिँ सरुवा गराइन्छ, कारवाही गराइन्छ, होइन? बढुवा गरिँदैन। यसरी चाहिँ सही काम गर्ने कर्मचारीहरूलाई हतोत्साहित गर्ने र गलत काम गर्न लगाउने, बाध्य बनाउने, भनौँ न अहिले के भनिन्छ भन्दा दोष लगाइन्छ नि, सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको एउटा कारण भनेको चाहिँ कर्मचारी तन्त्र हो भनेर जुन आरोप लगाइन्छ नि, तर सही काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, उनीहरूलाई त पहिचान गर्नु पर्यो नि, पुरस्कृत गर्नु पर्यो नि, प्रोत्साहन गर्नु पर्यो नि, राज्यले त संरक्षण गर्नु पर्यो नि, अनि पो भ्रष्टाचार घट्छ, अनि पो सरकारी संस्थाहरू राम्रो हुँदै आउँछन्, होइन? तर यहाँ के गरिन्छ, सही काम गर्नेहरूलाई चाहिँ बढुवा हुनबाट रोक लगाइन्छ, कारवाही गरिन्छ, सरुवा गरिँदैन, होइन? अनि यस्तै यस्तै भएको कारणले नै सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको कारण चाहिँ कर्मचारीहरू होइनन् कि राजनीतिक दलहरू हुन्, जसले चाहिँ सार्वजनिक संस्थाको दोहन गर्छन् आफ्नो स्वार्थ पुरा गर्नको लागि।
जो चित्त त बुझाउनु भयो प्रधानमन्त्रीले, अब संसद त अगाडि बढ्यो। हिजो अब यो गणतन्त्रवादी दलहरूको बैठक पनि बालुवाटारमा बस्यो, तपाईँहरूलाई बोलाइएन कि, बोलाएर जानु भएन कि, तपाईँहरू त गणतन्त्रवादी दलै हो भनेर दुई दुईचोटि जलेश्वरमा एउटा दस्तावेज पनि छँदैछ, अस्ति भर्खरै त्यो पनि छँदैछ।
होइन, त्यो त हामी हिजो भएको बैठक त सर्वदलीय बैठकै मान्दैनौँ हामी, किनभने सर्वदलीय भनेपछि चौथो राष्ट्रको चौथो ठुलो दललाई चाहिँ त्यहाँ समेटिएको छैन, होइन?
के भयो यथार्थ बताइदिनु त। गणतन्त्रवादी भन्ने
हामी त गणतन्त्रवादी नै हौँ भनेर हामीले मजाले भनेका छौँ त प्रस्तावनामा, त्यहाँ के विमति गरायो त?
त्यसो भए किन बोलाएन तपाईँहरूलाई?
हामीले त यो गणतन्त्रलाई मानेर हामीले यसैको निर्वाचनमा टेकेर यो व्यवस्थामा आइसकेका छौँ, यहाँ सांसद भएका छौँ र हामी 84को निर्वाचन पर्खिरहेका छौँ, त्यसको तयारी गरिरहेका छौँ भने यसमा कहाँनिर प्रश्न उठ्यो त?
त्यसो भए तपाईँहरूलाई चाहिँ किन बोलाएन त सरकार?
अब त्यो उहाँहरूलाई सोध्नु होला,
तपाईँहरूको बुझाइ के हो भने?
अब आज हामी यो बारेमा पनि केन्द्र समिति बैठकमा विषय राख्दैछौँ, त्यसपछि हाम्रो प्रवक्ता मार्फत आउँछ। धन्यवाद।
अब सुरु गरौँ यो पछिल्लो घटनाक्रम, यो 15 गते जुन घटना घट्यो त्यो घटनाको विषयमा चाहिँ तपाईँहरूको धारणा के हो? त्यसको दोषी राज्य पक्ष छ कि त्यो आन्दोलन गर्ने आन्दोलनकारीहरू चाहिँ त्यो दोषी देखिन्छ, के भन्नुहुन्छ?
हामीले यो बारेमा 3 चरणमा बोलिसक्यौँ, सम्भवतः तपाईँले अध्ययन गर्न भ्याउनु भएको छैन होला। हामीले घटना भएको दिन नै एउटा विज्ञप्ति निकाल्यौँ, जुन विज्ञप्तिमा हामीले उद्दण्डता, हैन, उच्छृङ्खलता, व्यक्तिगत सम्पत्तिहरूमा त्यसमा क्षति पुर्याउने कामहरू जुन संविधान र कानुनको दायराभन्दा बाहिर गएर गरिएको छ त्यसलाई हामी स्वीकार्दैनौँ र त्यसमा हाम्रो समर्थन छैन भनेर एउटा चरण। दोस्रो, हामीले यसको छानबिन गरियोस् भनेर संसदीय हाम्रो सचिवालय बैठकबाट। तेस्रो, आज सदनमा विशेष समयमा बोल्दै गर्दाखेरि पनि मैले यसको स्पष्ट छानबिन होस् भनेर भनिसकेँ। अब यसमा राज्यको तर्फबाट जुन आवश्यक, गृह प्रशासनको तर्फबाट जुन आवश्यक तयारी थियो, हुनुपर्ने थियो, त्यो भएन भन्ने कुरा स्वयं आज प्रधानमन्त्रीले सदनमै स्वीकारिसक्नुभयो कि पूर्व तयारी यथेष्ट थिएन भनेर। त्यो कमजोरी प्रधानमन्त्री स्वयंले स्वीकारिसकेपछि अब त्यसमा धेरै कुरा गर्नै परेन। अब उहाँले 10-15 हजार ओहोरदोहोर गरिरहन्छ भनेर बोल्नुभयो, तर 4000 सम्हाल्न सक्नु भएन, त्यो कमजोरी पनि हामीले देख्यौँ, होइन।
भनेको 4000
तर त्यो भन्दै गर्दा गृह प्रशासनको प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले स्वयं त्यो दिन साँझ 4000 थियो भनेर भनेको छ। त्यो नम्बर हामीले होइन कि राज्यले नै भनेको, सरकारले भनेको। र अर्को कुरा, यसको यो एउटा हेर्नुहोस् राजनीतिक घटना है, हामीले बुझ्नुपर्ने, तपाईँहरूले पनि बुझ्नुपर्ने, राजनीतिक घटना र राजनीतिक घटनाक्रम यो फरक कुरा हो, होइन। त्यसलाई एउटा विशेष राजनीतिक घटनाको रूपमा मात्र नलिकन यो घटनाक्रम हो, धेरै कुराको सुरुवात पनि हुनसक्छ। त्यसैले यसलाई गम्भीर रूपमा लिएर त्यही अनुसार सम्हाल्न हामी अनुरोध गर्दछौँ, तर त्यसको समर्थन हामी गर्दैनौँ है। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर सँगसँगै कानुनी शासन पनि हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ।
हजुर
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजबाट चिन्छौँ, ताकि यो होइन कि रबि लामिछानेले के भन्नुभयो, कार्यवाहक प्रवक्ता मनिष झाले के भन्नुभयो भन्ने ढङ्गबाट सायद एउटा राजनीतिक हिसाबले कसैले पनि चिन्दैन होला। तपाईँहरूको राजनीतिक दस्तावेज, राजनीतिक प्रतिवेदनबाट बढी चिन्ने गर्छौँ। मैले चिन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हालको संविधानलाई मान्ने, हालको शासकीय स्वरूपमा कहीँ कतै फेरबदल गर्नुपर्ने केही तपाईँहरूका बुँदाहरू त होलान्, तर चाहिँ जे होस् यही व्यवस्थाभित्र अवस्था फेर्ने नै तपाईँहरूले भन्दै नै आउनुभएको छ। हिजो गणतन्त्रवादीहरूको सर्वदलीय बैठक बस्यो, गणतन्त्रवादी भन्दा पनि सर्वदलीय बैठकै थियो, त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अनुपस्थित देखियो। मैले एमाले सचेतक सुनिता बराललाई सोधेको थिएँ, तपाईँहरूले किन बोलाउनु भएन, होइन, रासोपालाई किन निषेध गर्नुभयो भनेर प्रश्न गर्दा हामीले बोलाएका हौँ, हामीले उहाँहरूको लागि स्थान पनि तोकेर राखेका थियौँ, तर उहाँहरू आउनु भएन। गर्दाखेरि प्रश्न के उब्जियो भन्दाखेरि तपाईँहरूको दस्तावेजमा हामीले त चिन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रवादी हो, तर त तपाईँहरू हिजो चाहिँ गणतन्त्रवादीहरूको सर्वदलीय बैठकमा देखिनु भएन। यसले जनता चाहिँ कता कता कन्फ्युज भए मान्ने स्पष्ट पार्नु।
हजुर, माननीय सुनिता बरालज्यूले तपाईँहरूको अगाडि आएर झुटो बोलेर जानुभयो है। म उहाँलाई चुनौती दिन्छु त्यो कुराको। निमन्त्रणा कसलाई कहिले कति बेला दिएको थियो त्यो प्रमाणित गर्नलाई। हामीलाई हिजोको सर्वदलीय बैठकमा कुनै पनि जानकारी, कुनै पनि निमन्त्रणा थिएन। हामी साँझसम्म कुरेर बसेका थियौँ, हामीलाई बोलाउनु होला, किनकि हामी पनि गणतन्त्रवादी हौँ, हामी पनि यही संविधान मानेर राजनीतिक अभ्यास गर्न आएको हौँ। यही व्यवस्थामा केही सुधारहरू, केही कैफियतहरू छन् जुन स्वयं उहाँहरूले पनि स्वीकारिरहनु भएको छ कि यो संविधान सम्झौताको दस्तावेज हो भनेर। त्यसैले गर्दा त्यो सम्झौताको दस्तावेजलाई सुधार गर्नको लागि हामी आएका हौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। त्यसैले हिजो जो कोहीले बैठक राख्नु भएको थियो त्यो समाचारबाट हामीले हेऱ्यौँ, तर हामीलाई औपचारिक रूपमा कतैबाट त्यो निमन्त्रणा छैन। त्यो कुरा एउटा उहाँले झुटो बोलेर जानुभयो। अर्को कुरा, हामी यो जलेश्वरको 2080 पौषको बैठकबाट हाम्रो राजनीतिक प्रस्तावनामा पहिलो वाक्यांशमै स्पष्ट रूपमा लेखिएको छ कि हामी गणतन्त्र र लोकतन्त्रप्रति कटिबद्ध छौँ र यही व्यवस्थामा रहेर सुधारिएको र सुधारको लागि अभ्यास गर्न आएका हौँ भनेर हामीले लेखेका छौँ। उहाँहरू त्यो पढ्न चाहनुहुन्न, पढ्न छाडिसक्नुभयो। पहिला मेरो बाल्यकालमा गाउँघरमा कोही यस्तो राम्रो मान्छे, पढे लेखेको खाइलाग्दो मान्छे देखे कि म नेपाली कङ्ग्रेस हो कि क्या हो जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ सबै घैँटे काङ्ग्रेस भयो, पढ्नै छाडे होइन। त्यसैले उहाँहरूलाई म गएर त्यो दस्तावेजहरू अध्ययन गर्नुहोस् न, गुगलमा छ, मोबाइल एप्लिकेसनमा छ, सबैतिर छ र हामी राजनीतिक रूपमा कुन किताबमा छौँ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ।
ठिक त्यही पढ्दाखेरि मान्नेछु मैले आज बिचमै जोडेँ, कन्टिन्यू गर्नु होला हजुरले।
तर अर्को कुरा होइन, म टुङ्ग्याइहाल्छु पहिला।
एउटा म बिचमा एउटा प्रसङ्ग मात्रै जोड्छु नि
यसमा चाहिँ के हो भने अर्को कुरा, उहाँहरूले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा पक्कै हामी छैनौँ है। हामी गणतन्त्रवादी हौँ, तर अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतकाले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा चाहिँ हामी छैनौँ। किनकि त्यो भनेको मलाई सभापति हुन जिताऊ, म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भन्ने गणतान्त्रिक अभ्यास हामी चाहँदैनौँ होइन।
मान्नेछु, म एउटा ठिक जोडिहालेँ।
अनि मेरो सम्बन्धी, मेरो दल र मेरो कार्यकर्ताको सम्बन्धी फाइल नखोलिदेऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोकतान्त्रिक अभ्यासमा हामी छैनौँ होइन।
जस्तो हजुरले राजनीतिक
यो लोकतान्त्रिकको मान्यता, लोकतन्त्रको मान्यता, सेपरेसन अफ पावर होइन, तपाईँको त्यसपछि individual liberty, rule of law होइन, pluralism, free fair and regular election, private property rights, यो कुराहरू पढ्नु पर्दैन उहाँहरूले। त्यो अनुसार अहिलेको राजनीतिक अभ्यास गर्नु भएको छ र उहाँहरूलाई सोध्नुहोस् न होइन, तपाईँ कस्तो मान्छे चाहनुहुन्छ, जसले अभ्यास गरोस् कि जसले जब गरोस्? उहाँहरू हामी लोकतान्त्रिक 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 भन्नुहुन्छ, तर कस्टमाइज डेमोक्रेसी भन्छ, आफू अनुकूलताको लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ। आफूलाई जे जे मन पर्यो त्यो त्यो लोकतान्त्रिक भनिदियो होइन, आफूलाई जे जे मन पर्यो त्यो त्यो गणतान्त्रिक। मलाई सभापतिमा जित्नलाई सघाउ अनि म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर मान्छे शहीद भयो हो होइन, त्यो सोध्नु पर्दैन उहाँहरूलाई। गणतन्त्रको दुरुपयोग गरिरहेको बेलामा हामी गणतन्त्रवादी हो, तर उहाँहरूले गरिरहेको गणतान्त्रिक अभ्यास गर्न आएको होइन। हामी हाम्रो आफ्नो तरिकाको गणतन्त्रको, नेपालको संविधानमा लेखेको, दस्तावेजमा लेखेको गणतन्त्रको आफ्नो मूल्य मान्यता छ, त्यो अनुसारको अभ्यास गर्नलाई आएको हामी होइन।
अध्ययनको कुरा गर्दा मान्नेछु मैले बिचमा जोडिहालेँ, कन्टिन्यू गर्नु छोटोमा।
छोटो प्रश्न सोध्नुहोस् है।
आज मैले पढेँ त्यो हजुरको सायद त्यो निर्वाचन 2079 को प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा र प्रतिबद्धता शीर्षकको एउटा PDF थियो तपाईँहरूको वेबसाइटमै मैले गएर हेरेँ। त्यहाँ चाहिँ प्रदेशको उसमा चाहिँ तपाईँहरूले प्रदेश माने जस्तो देखिएको थियो त्यो दस्तावेजमा, तर चाहिँ व्यवहारिकतामा चाहिँ देखिएन।
हामीले सुन्नुहोस् न, मैले बुझेँ तपाईँको प्रश्न होइन।
गर्दाखेरि यही दोहोरो स्ट्यान्डले गर्दाखेरि त,
छोटो प्रश्न सोध्नुहोस् न, तपाईँ जवाफभन्दा लामो प्रश्न सोध्यो भने हामी जवाफ बिर्सिन्छौँ नि त, होइन?
यो दोहोरो भूमिकाले गर्दाखेरि हो कि
एउटा कुरा के हो भने हामी प्रदेश संरचना रहोस्। तपाईँलाई म फेरि विगतमा लान चाहन्छु र फेरि पढ्नको लागि अनुरोध के गर्न चाहन्छु भने हामीले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा भएको गत असोजमा भएको हाम्रो पार्टी सभापतिको राजनीतिक प्रतिवेदन पढ्नुहोस्, त्यसमा हामीले स्पष्ट लेखेको छौँ प्रदेश संरचना रहन्छ, प्रदेश सभा रहँदैन भनेर है। त्यसैले गर्दा पढ्नुहोस् न, जवाब त्यही छ त। तपाईँहरू पनि काङ्ग्रेस र एमाले जस्तो नपढेर अनि त्यो क्वेसन सोध्न आउनुहुन्छ होइन। हामी त सबै कुरामा स्पष्ट छौँ। प्रादेशिक संरचना कस्तो, लोकतन्त्र कस्तो, गणतन्त्र कस्तो, सेपरेसन अफ पावर होइन, त्यसपछि इन्डिभिजुअल लिबर्टी अनि रुल अफ ल, यो सबै कुरा लेखेको छौँ। हाम्रो डेमोक्रेटिक प्र्याक्टिस के हुनेछ, हाम्रो गणतन्त्र के हुनेछ भनेर त्यो कुरा। अनि मैले भने हामी गणतान्त्रिक हौँ, हामी लोकतान्त्रिक हौँ, तर अहिलेको दलले गरिराखेको जस्तो लोकतान्त्रिक र गणतन्त्रको अभ्यास गर्दैनौँ हामी। सेपरेसन अफ पावर थाहा छ नि होइन, पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रण भन्छ नि। अनि सन्तुलन चाहिँ यहाँ भएको छ त, हेर्नुहोस् त होइन। मैले अस्तिसम्म जय नेपाल भन्ने दाइ चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ भन्ने त्यो सन्तुलन हो होइन।
केन्द्रमै निहित छ।
तपाईँले मेरो मान्छेलाई छोएपछि म महाभियोग लगाइदिउँला भनेर थर्काएर राख्नु भएको छ विभिन्न निकाय, अनुसन्धान गर्ने निकायलाई, त्यो सन्तुलन हो होइन। उहाँहरूलाई प्रश्न सोध्नुहोस् न। लोकतान्त्रिक अभ्यास जुन मूल्य मान्यता सिद्धान्त, आधारभूत सिद्धान्त अनुसार त उहाँले गरिरहनु भएकै छैन होइन। प्रश्न त उहाँहरूमा उठ्छ नि। हामीलाई कित्ता क्लियर गर्नु भन्नुहुन्छ, हामी व्यवहार क्लियर गर भन्छौँ उहाँहरूलाई, आचरण क्लियर गर भन्छौँ हामीलाई उहाँहरूलाई होइन। आचरण व्यवहार सबै कुरा चाहिँ धमिल्याएर राख्ने, दागै दाग लगाएको लुगा लगाएर हिँड्ने, अनि हामीलाई चाहिँ कित्तामा उभाउन खोज्ने होइन। उहाँहरूको आफ्नो आचरण कित्ताभन्दा महत्त्वपूर्ण हो।